मेरो बच्चाको आमा चाहियो। लास ल्याएर राख, बुझ। लास ल्याएर म लास लान्न, मैले भरतपुरबाट ल्याइदिएछु। मैले भरतपुरमा आधी घन्टामा मेरो आधी घन्टा यिनीहरूले मलाई समय नदिने।
यो हत्यारा।
अपरेसन गरेको यो डाक्टर होइन अरे। अहिले यो डाक्टरलाई बोलाएको अपरेसन हामीलाई समय पाइप हालेर रगत आएको भनेर बिरामी राखेर यो निकाल्छु। नबस, यस्ता डाक्टरहरू यहाँ नबस। हामी भनेको मर्न लाग्दा बाँच्न आउने ठाउँ हो यो भनेको, तर मरेर जाने ठाउँ यो होइन। थाहा छ? मरेर जाने ठाउँ होइन। मेरो बुहारी खुसी भएर आएर अपरेसन गरेर भर्खर कतिले देखे मेरो बुहारी यहाँ भर्खर दुखाएर सुताएको। कतिलाई गाह्रो हुँदा रगत पाइपबाट रगत आएको भनेर यिनीहरूले नाटक गरेर अक्सिजन लगाए। आइसियुमा गएर राख्छु म भन्दाखेरि आइसियु छैन भरतपुर। बेचारा आधी घन्टा नहुँदा मेरो बुहारी यो बच्चा सम्हाल। मेरो बुहारी कहिले रगत होला? बोला। अब बोला। अहिले त्यत्रो मोटो शरीर भन्छ, मोटो शरीर त डाक्टरले के हेऱ्यो? नसक्ने यसलाई भरतपुर पठा, काठमाडौँ लैजा भन्ने पर्थ्यो। त्यसले मेरो छोराको, मेरो नातिको भविष्य बिगार्यो। बाँच्न आउने ठाउँ होइन भनेको, मर्न आउने ठाउँ होइन। आँसु बोकेर आउने ठाउँ होइन। किन मारेर पठाएको? बोला त्यो डाक्टरलाई, बोला। बोला। डाक्टरलाई बोला। मेरो हिजो जन्मेको नातिको आमालाई आधी घन्टामा मारेरै काठमाडौँ पठायो। यहीँनिर मरेको रहेछ मेरो बुहारी। यहाँ कतिले देखिरहेको छ? रिपोर्ट झोला निकालेर
यति सस्तो भयो मान्छेको ज्यान।
रिपोर्ट बोकेर झोलामा छ भने त यो कुन डाक्टरले अपरेसन गरेको? मेरो बुहारी चाहियो। यहाँ बस्ने कतिले देख्नु भएको? मेरो बुहारीको हात उठाइदिनु त। प्लिज, तपाईँले हात उठाउनु। अरे तपाईँले देख्नुभयो यहाँ बसेर? तपाईँले सहयोग गर्नुभयो? त्यो मरेको लास रहेछ। लास ल्याएर कति तपाईँले सहयोग गर्नुभयो हेर्नुभयो? यहाँ बस्ने दुसरै भाइ हो। त्यो भाइले देखेर कि त्यहाँ त्यो भाइ प्लिज बोलिदिनुहोस्। यहाँ हेर्नुहोस्। यिनीहरूले यहीँ मारेर पठाएको रहेछ मेरो बुहारीलाई। हिजो अपरेसन गरेको, अहिले मोटो छ रे शरीर, के छ रे। यिनीहरू त्यो अपरेसन गर्ने डाक्टर दिउँसो आउनुपर्छ। पर्दैन? कन्डिसन कस्तो छ? बिरामी मोटो छ, कन्डिसन कस्तो छ? यो यस्तो बिमार गरेर के खोजेर ल्याउने? म कहाँ लान पर्यो? के अरे काठमाडौँ पठा भने भइहाल्यो, जाने समय दिन पछि पर्दैन। अहिले मरिसकेपछि गेटबाट यसले भरतपुर लैजा भने सिस्टर निक्ले, निक्ले। अहिले त बिगारेर नबस, नलुक तपाईँ लान्छ। जस्ता सिस्टरहरू नभए अर्काको जिन्दगीमा खेलबाड गरेर यहाँ नभए तँभन्दा जान्ने आउँछ यहाँ। बुझिस्? पढेको आउँछ। मुखबाट रगत आएको, पाइप हालेर रगत आएको नाति भनेर बिरामीलाई राखेर अल्मलाएर तैँले मरेपछि बल्ल भरतपुर लैजा भने। छिटो बोला, डाक्टर बोला। होइन भने फेरि म अझै मान्छे ल्याएर तेरो यहाँ के गर्नुपर्छ फेरि गर्छु। मेरो मान्छेलाई नि आइज, लास बुझ्न त्यो डाक्टरलाई फोन गर। यो सिस्टर एउटा मोटी र यो पातली कहाँ हुन्थ्यो? कहाँ गयो भाइ? किन ननिक्लेको तिमीहरू बाहिर? लुक्छस्? यिनीहरूको मुखबाट रगत आउँदा नाति पाइप हालेर आएको रगत भन्छस्। तँलाई त मरेको भए तँलाई कस्तो हुन्थ्यो? तँलाई मेरो यो बच्चाको आमा ल्याइदिए, मेरो बुहारी ल्याइदिए, मेरो छोराको जिन्दगी फर्काइदिए। बुझिस्? दस दुईटा सिस्टर अनि यो डाक्टर, यो तिनटा, यो डाक्टरले रिफर गरिदिएको चाहिँ आइज, त तिनटा चाहिँ यहाँ चाहिँ आइज। मेरो नाति लडेको ठाउँ, बुहारी रगत आयो। मेरो बुहारी भर्खरै यहीँ सुतेको हो। मेरो बुहारी भर्खरै यहीँ सुतेको। आधी घन्टामा मेरो बुहारी मृत घोषणा गर्यो। मेरो बुहारी यहीँ सुतेको ठाउँ हो। मेरो बुहारी सुतेको ठाउँ हो यो। मेरो बुहारी सुतेको ठाउँ हो यो। मेरो बुहारी सुतेको ठाउँ हो यो। छिटो निक्ले। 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 छिटो निक्ले। मेरो बुहारी बसेको ठाउँ होइन नि। निक्ले। यो डाक्टर कहाँ गयो त्यहाँ? होइन भने मैले भलाले कपडा यहीँ आगो लगाइदिन्छु। मेरो बुहारी माया गर्न पछि मलाई नचाहिने, मलाई कहाँ लैजाउनु प्रशासनले? म यही कोठामा आगो लगाउँछु। मेरो बुहारी मलाई फाल्न पछि म यहाँ आगो लगाउँछु। ओइ डाक्टर, निक्ले!
भविष्य बिगारेको मुद्दा डाक्टर। आइज, मेरो भविष्य, मेरो छोरा, मेरो यस्तो नाति नातिको तैँले आमा खोसेर लैस, मेरो छोराको जिन्दगी बर्बाद बनाइस् तैँले। आइज, निक्लिन म आगो लाग्यो कपडा लगाएर।